प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रियामा नजाने। श्रीमतीलाई खाल्डोमा पुरेर हराएको भन्दै खोज्दै हिँड्ने श्रीमान र ससुरा पक्राउ। ट्रकको ढालामा झुन्डिएर मृत्यु। मुलुकभर 8305 जनामा नयाँ कोरोना संक्रमित थपिए, 190 जनाको मृत्यु। लमजुङमा 24 घण्टामा 86 पटक परकम्प, 241 घरमा क्षति। कपिलवस्तुमा माओवादी केन्द्रका नेतामाथि गोली प्रहार। मुलुकभर 8305 जनामा नयाँ कोरोना संक्रमित थपिए, 190 जनाको मृत्यु। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितहरू तीव्र रूपमा बढिरहेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा 8305 जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 22,087 जनाको PCR antigen परीक्षणमा 8305 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 21,695 जनाको RT-PCR परीक्षण गर्दा 8227 र 392 जनाको एन्टिजेन परीक्षण गर्दा 78 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 8305 जनामा नयाँ संक्रमण फेला परेको छ भने कुल संक्रमितको सङ्ख्या 4,88,645 पुगेको छ। पछिल्लो 24 घण्टामा 6543 संक्रमित निको भएका छन् भने 190 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रियामा नजाने। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रियामा नजाने बताएका छन्। बिहिबार मन्त्रिपरिषद बैठकमा उनले आफू विश्वासको मत लिने प्रक्रियामा नजाने र धारा 76(5) अनुसार सरकार गठन गर्न राष्ट्रपतिलाई आग्रह गर्ने बताएका हुन्। बैठकमा सहभागी एक मन्त्रीका अनुसार 7 गैर सांसद मन्त्रीलाई पदमुक्त गर्ने सर्वोच्च अदालतको आदेशप्रति प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरेका थिए। बैठकमा भएको कुराकानीबारे उनले भने, अब विश्वासको मत नलिने, अब 76(5) अनुसार उनीहरूलाई विपक्षी दलहरूलाई नै सरकार बनाऊ भनेर राष्ट्रपतिलाई सिफारिस गरौँ भन्नुभएको थियो। ओली संविधानको धारा 76(3) अनुसार सांसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। यो व्यवस्था अनुसार नियुक्त प्रधानमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। श्रीमतीलाई खाल्डोमा पुरेर हराएको भन्दै खोज्दै हिँड्ने श्रीमान र ससुरा पक्राउ। प्रहरीले एक महिलालाई खाल्डोमा खनेर पुरेको आरोपमा श्रीमान र ससुरालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले 22 वर्षीय महिलाको हत्या गरी खाल्डोमा पुरेको आरोपमा महिलाका श्रीमान र ससुरालाई पक्राउ गरेको हो। प्रहरी नायब उपरीक्षक डिएसपी हरि खतिवडाका अनुसार बुधबार उनीहरू दुईजनालाई पक्राउ गरिएको हो। मृतक महिला बन्दीपुर गाउँपालिका 4 की 22 वर्षीय सुमिना गुरुङ हुन्। उनको 2 वर्षअघि काभ्रेको चौरीदेउराली गाउँपालिका 9 गोठपानीका 28 वर्षीय सोनाम लामासँग विवाह भएको थियो। उनीहरूको 1 वर्षको छोरा पनि रहेको डिएसपी खतिवडाले बताउनु भएको छ। प्रहरीले सुमिनाका ससुरा 66 वर्षीय चन्द्र वज्र लामा र उनका छोरा सोनाम लामालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइरहेको छ। उनीहरूले आफ्नो घरभन्दा करिब 100 मिटर पर रहेको मकैबारीमा गत शनिबार खाल्डो खनेर पुरेका थिए। बुधबार फोरेन्सिक सहितको टोली पुगेर खाल्डोबाट शव निकालेको थियो। सोनाम आफैले नै गाउँघरमा आफ्नी श्रीमती हराइरहेको भन्दै हिँडिरहेका थिए, तर प्रहरीले उनीहरूमाथि नै शङ्का गरेर नियन्त्रणमा लिएपछि सुमिनालाई खाल्डोमा पुरेको कुरा खुलेको डिएसपी खतिवडाले बताउनु भएको छ। आफैले खाल्डोमा श्रीमतीलाई पुरेर गाउँघरमा बाबु छोराले हरायो भन्दै हिँडेछन्। माइती पक्षले जाहेरी दिएपछि हामीले श्रीमानमाथि शङ्का लागेर सोधपुछ गऱ्यौँ। डिएसपी खतिवडाले भने, त्यसैपछि मैले बुवासँग मिलेर गाडेको हो भन्ने कुरा गरे अनि हामीले नियन्त्रणमा लिएका हौँ। आफ्नी श्रीमतीको हत्याबारे सोधपुछ गर्दा सोनामले श्रीमतीले आत्महत्या गरेको प्रहरीमा बयान दिएका छन्। श्रीमतीले आत्महत्या गरिन्, डर लागेर हामीले लास लुकाएको भन्छन्। झुन्डिएको हो कि मारेको हो भन्ने अनुसन्धान हुँदैछ, डिएसपी खतिवडाले भने। प्रहरीले शव पोस्टमार्टमको लागि धुलिखेल अस्पताल पठाएको छ। उनको पोस्टमार्टम हत्यापछि गाडेको हो वा आत्महत्या गरेपछि गाडेको हो भन्ने खुल्ने डिएसपी खतिवडा बताउँछन्।
ट्रकको ढालामा झुन्डिएर मृत्यु। ट्रकको ढालामा झुन्डिएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोकका 47 वर्षीय दानबहादुर भण्डारी रहेको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। भरतपुर महानगरपालिका 29 सिमलतालमा रोकिराखेको ना 6 ख 1994 नम्बरको ट्रकको ढालामा पासो लगाएर झुन्डिएर भण्डारीको मृत्यु भएको हो। लमजुङमा 24 घण्टामा 86 पटक पराकम्प, 241 घरमा क्षति। लमजुङको भुलभुलेलाई केन्द्रबिन्दु भएर हिजो बिहानदेखि पटक पटक पराकम्पनको महसुस गरिएको छ। भूकम्प मापन केन्द्रका अनुसार साना ठुला गरी पछिल्लो 24 घण्टामा 86 पटक पराकम्पनको महसुस गरिएको हो। पहिलो पटक बुधबार बिहान 5 बजेर 42 मिनेटमा 5.8 म्याग्निच्युडको भूकम्प गएता बिहान बिहान 5 बजेर 51 मिनेटसम्मको अवधिमा मात्रै 86 पटक पराकम्प महसुस गरिएको राससले उल्लेख गरेको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार यस अवधिमा 4 म्याग्निच्युड माथिका 6वटा र सोभन्दा कम 82 पटक धक्का महसुस गरिएको छ। 4 भन्दा माथि बुधबार बिहान 5 बजेर 42 मिनेटमा 5.8, 8 बजेर 16 मिनेटमा 4.8, 8 बजेर 17 मिनेटमा 4.1, 8 बजेर 26 मिनेटमा 5.3, बुधबार राति 9 बजेर 23 मिनेटमा 4 र 10 बजेर 39 मिनेटमा 4.5 रेक्टर स्केलको पराकम्पन गएको केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार बिहिबार 5 बजेर 51 मिनेटमा 3.2 रेक्टर स्केलको पराकम्पन गएको छ। जिल्ला प्रहरी कार्यालयको रिपोर्ट अनुसार अहिलेसम्म भूकम्पका कारण 241 घरमा क्षति पुगेको छ, जसमा 50 घर पूर्ण रूपमा भत्किएका छन् भने बाँकी घर पनि अहिलेको अवस्थामा बन्न नमिल्ने अवस्थामा रहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख डिएसपी गङ्गा थापाका अनुसार बिहानसम्म पनि निरन्तर आइरहेको भूकम्प र सँगै आएका पानीले जनजीवन प्रभावित बनाएको थापाले जानकारी दिएका छन्। कपिलवस्तुमा माओवादी केन्द्रका नेतामाथि गोली प्रहार। कपिलवस्तुमा गोली चल्दा नेकपा माओवादी केन्द्रका कपिलवस्तुका जिल्ला नेता दीपक पाण्डेसँगै अर्का एक भारतीय नागरिक पनि घाइते भएका छन्। तौलीहवा जितपुर सडक खण्डको सडवा भन्ने स्थानमा बुधबार राति 11 बजेतिर गोली चल्दा कपिलवस्तु नगरपालिका तौलीहवाका 35 वर्षीय पाण्डेसँगै भारतको सिद्धार्थनगर जिल्ला तेतरी बजारका इयाज अख्तर मुसलमान घाइते भएका हुन्। तीनजनाको समूहमा मोटरसाइकलमा आएको व्यक्तिले मोटरसाइकलमा सवार उनीहरूमाथि गोली प्रहार गरेका थिए। पाण्डेको पेट र कम्मरमाथि पेस्तोलका दुईवटा गोली लागेको छ। मुसलमानको बायाँ पाखुराको छेउमा गोली लागेको घाउ छ। मुसलमानलाई लागेको गोली पाखुरामा छोएर बाहिर गएको छ। दुवैजनाको युनिभर्सल मेडिकल कलेज भैरहवामा उपचार भइरहेको छ। पाण्डेको शरीरबाट एउटा गोली निकालिएको र अर्को निकाल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता धर्मराज भण्डारीले जानकारी दिनुभयो। पाण्डेको अवस्था मध्यम रहेको र मुसलमान खतरामुक्त रहेको उनले बताए। निग्लिहवा तर्फबाट भक्त मोटरसाइकलमा आएका तीनजनाको समूहले पाण्डेमाथि गोली चलाएको डिएसपी भण्डारीले बताए। जगदीशपुर ताल नजिक कुस्मा भन्ने स्थानमा जरलैया नाकामा पर्ने बाणगङ्गा नदीबाट फर्कने क्रममा आफूहरूमाथि गोली चलाइएको पाण्डेको भनाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। साथीहरूसँग मिलेर नदीजन्य पदार्थको ठेक्कापट्टाको कामबाट फर्किँदा घटना भएको पाण्डेले बताएको कपिलवस्तु प्रहरी प्रवक्ता भण्डारीले बताए। गोली चलाउने समूहको पहिचान भइसकेकाले छिट्टै पक्राउ पर्ने डिएसपी भण्डारीले बताए।